नमस्कार, कार्यक्रम सिने क्लबमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सन्तोष बस्याल। कार्यक्रम सिने क्लबमा हामी सिनेमा सम्बन्धी गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। सिने क्लबको आजको यो एपिसोडमा पनि हामी विशेष गरेर सिने वार्तालाई नै जोड्नेछौँ र खास गरेर पहिले पहिले गुरुङ सिनेमाहरू एकदमै बन्ने गर्थे र पछिल्लो समयमा अलि सुस्ताएको पनि देखिन्छ, फेरि अहिले जुर्मुराएको जस्तो पनि देखिन्छ। यो गुरुङ सिनेमाका विषयमा, गुरुङ सिनेमाको गतिविधिका बारेमा यति बेला मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गुरुङ सिनेमा गुरुङ फिल्म एसोसिएसनका पूर्व अध्यक्ष, जिफानका पूर्व अध्यक्ष, सँगसँगै गुरुङ सिनेमाका निर्देशक भोजबहादुर गुरुङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
भोजी, पहिला पहिला चाहिँ गुरुङ सिनेमाहरू एकदमै बन्ने गर्थे, बनेको त्यो पृष्ठभूमि पनि हामीलाई थाहा छ, इतिहास हामीलाई थाहा छ। अहिले फेरि जुर्मुराएको जस्तो देखिन्छ, बिचमा केही हरायो। तपाईँको बेलामा त हलमा पनि प्रदर्शन भए कतिपय सिनेमाहरू, तपाईँ जिफानको अध्यक्ष भइरहँदाखेरि। अहिले फेरि जुर्मुराएको अवस्था हो या होइन, अथवा कस्तो छ गुरुङ सिनेमा?
सर्वप्रथम गुरुङ चलचित्रको अहिलेको बजारको समसामयिक विषयमा कुरा गर्नुभन्दा अगाडि अब जब देशमा यो प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यो पछाडि विभिन्न चाहिँ यहाँको भाषा, संस्कार, संस्कृतिमा विभिन्न समुदायले आफ्नो चलचित्रहरू निर्माण गर्ने क्रममा 2052 सालबाट गुरुङ चलचित्रको निर्माण कार्य प्रारम्भ भयो र अहिले 2082 र 83 झन्डै 30 वर्षको यो चलचित्र निर्माणको इतिहास छ गुरुङ चलचित्रको। सुरुवाती दिनहरूमा चाहिँ एक किसिमको चाम थियो गुरुङ चलचित्र निर्माण गर्ने, गुरुङ चलचित्र चाहिँ प्रदर्शन गर्ने र गुरुङ गीत सङ्गीतमा चाहिँ नृत्य गर्ने, निर्माण गर्ने। र अहिले बिचमा फेरि यो देशको विभिन्न राजनीतिक परिवेशले पनि यसलाई चाहिँ असर पारेको छ।
असर गर्यो।
जब 2052 सालमा गुरुङ चलचित्र निर्माण गर्न प्रारम्भ भयो, त्यही वर्षदेखि फेरि देशमा जनयुद्धको सुरु भयो। त्यसले गर्दा जुन मात्रामा हुनुपर्ने विकास भएन र बिचमा फेरि कतिपय मान्छेहरू गुरुङ चलचित्रहरू निर्माण गर्दाखेरि भावनात्मक रूपमा पनि समुदायले पनि एकदम धेरै माया गर्ने, बनाएको टिकटहरू किनिदिने, क्यासेटहरू किनिदिने, त्यो बेलाको VHS, VCD क्यासेटहरू, र जसले गर्दाखेरि केही मान्छेहरू फेरि यसमा त व्यापार पनि रहेछ भनेर केही निर्माता लगानी पनि गर्न लाग्यो, मान्छे धेरै चाहिँ होमियो।
ए, लगानी नै गर्न आएको जस्तो।
पछि फेरि बिचमा जुन मात्रामा लगानी गर्छ, जुन मात्रामा चलचित्र निर्माण गर्दै गयो, फेरि त्यो अनुसारको रिटर्न नहुँदाखेरि केही मान्छे फेरि सुस्त, केही ब्रेक लाग्यो, बनायो, रिपिट भएन।
एउटा सिनेमा बनायो, त्यो रिटर्न भएन, त्यसपछि चाहिँ अर्कै व्यवसाय अथवा अर्कै पेसामा चाहिँ आबद्ध भए।
यस, त्यस पछाडि चाहिँ फेरि अहिले चाहिँ पछिल्लो समयमा तपाईँले भनेको जस्तो किन यस्तो चाहिँ अहिले पछिल्लो समयमा गुरुङ फिल्म अहिले जुर्मुराए जस्तो देखिन्छ भन्दाखेरि अहिले विभिन्न चाहिँ सामाजिक प्लेटफर्महरूले पनि हो, सामाजिक सञ्जालले गर्दाखेरि पनि हिजो त हामीले धेरै चलचित्र बनाएर पनि धेरै चलचित्रको प्रदर्शन गतिविधि हुँदाखेरि पनि अब मेन मूलधारको चाहिँ भनौँ न त्यो मिडियामा आयो भने मात्र थाहा हुने, नै त थाहै नै थिएन।
ए
तर अहिले सामाजिक सञ्जालको माध्यमले बनाउने निर्माण गर्ने रेसियो चाहिँ त्यो चाहिँ आजभन्दा 30 वर्ष अगाडिको र अहिले बराबर वर्षमा तिन चारवटा नै हो, त्यति नै हो।
ए बराबरै छ।
तर अहिले चाहिँ के हो भन्दाखेरि यो विभिन्न सामाजिक प्लेटफर्मले गर्दाखेरि एउटा फिल्म बनाए पनि त्यसको कलाकार, प्राविधिक, दर्शकले त्यसको चाहिँ अब आफ्नो सामाजिक सञ्जालबाट चाहिँ धेरै चाहिँ सेयर गरिदिने, पोस्ट गर्ने, होइन, नागरिक पत्रकारिताको अवधारणाले गर्दाखेरि अहिले धेरै चाहिँ अलिक गतिविधि भएको हो कि
ए, भनेको सामाजिक सञ्जालका कारणले गर्दाखेरि अहिले गुरुङ सिनेमा जुर्मुराइरहेको अवस्था हो।
गर्दाखेरि जस्तो देखिएको मात्र हो, त त्यति धेरै सन्तोषजनक चाहिँ छैन अहिले चाहिँ, होइन।
ए ए ए
अब 2030 वर्षको इतिहासमा त अझै यो त आम दर्शक कहाँ, आम नेपाली कहाँ पुग्नुपर्ने हो, तर त्यो मात्रामा त छैन। किन भन्दाखेरि अहिले तपाईँले हेरिराख्नु भएको छ पोखराबाट
भनेको 30 वर्ष अगाडि जसरी गुरुङ समुदायभित्र नै त्यो सिनेमा चलिरहेको थियो बजार व्यवस्थापनमा, अहिले पनि त्यही छ स्थिति चाहिँ।
चलचित्र बजार व्यवस्थापन यथावतै छ, अहिले आजको दिनसम्म पनि त्यही छ। हिजो 30 वर्ष अगाडि चाहिँ गुरुङ चलचित्र चाहिँ बनाएर घर दैलो गरेर टिकट बेच्दै हिँड्नुपर्ने अवस्था अहिले पनि 30 वर्ष पछाडि पनि त्यही अवस्था छ।
ए
यो हिसाबमा चाहिँ अब एकदमै यो चाहिँ अलि त्यति प्रगति गरेको चाहिँ देखिन्न।
ए ए
तर चलचित्रको प्राविधिक रूपमा, चलचित्र कथावाचन शैलीमा
अरू सिनेमा जस्तो हलमा डेट नै लिएर त्यो खालको चलिरहने खालको त्यो खालको स्थिति सिर्जना चाहिँ भएको छैन।
त्यो स्थिति बनाउन सकेको छैन गुरुङ चलचित्रकर्मीहरूको एउटा चाहिँ अहिले पछिल्लो समयमा।
ए ए
र अर्थात् हामीले चाहिँ अब आफ्नो एउटा समुदायले भनौँ एउटा ग्रुपले चलचित्र निर्माण गर्छौँ अनि लक्ष्य त्यसको आफ्नो गाउँ टोल आफन्तहरूलाई मात्र देखाउने च्यारिटी बेसमा मात्रै सीमित छ।
भनेको च्यारिटी बेसमा मात्रै सीमित छ।
त्यो चाहिँ अलिक दुःखको कुरो छ।
ए
तर हिजो चाहिँ को कथा वाचन शैलीहरू, त्यसको चाहिँ अभिनय पक्षहरू प्राविधिक रूपमा त धेरै फड्को मारिसकेको छ। तपाईँले भने जस्तो अहिलेको चाहिँ माहौलै गुरुङ चलचित्रको चाहिँ अहिलेको चाहिँ अब यहीँको सुविधा सम्पन्न हलमा नै जसरी नेपाली चलचित्र प्रदर्शन गर्छ, त्यही साउन्ड सिस्टम, त्यही प्रविधि, त्यही भिजुअल ल्याङ्ग्वेज त्यसरी नै प्रदर्शन गर्दाखेरि यो त एकदमै विकास भएको देखिन्छ। तर आर्थिक रूपमा र यो प्रदर्शनको क्रममा भने हामी त्यसमा चाहिँ हामी अलिक कमजोर छौँ,
बजारीकरणको विषयलाई चाहिँ तपाईँले जोड्नुभयो, मार्केटिङ चाहिँ पुगेको छैन। प्राविधिक रूपमा चाहिँ सिनेमा अहिले जसरी मल्टिप्लेक्स हलमा लाग्ने खालको सिनेमा छ, स्तर छ।
त्यो स्तरको बनाइसकेका छौँ। तर अब हामीले चाहिँ अब गुरुङ चलचित्रकर्मीहरूको चाहिँ मेन हामीले ध्यान दिनुपर्ने कुराहरू वास्तवमा गुरुङ चलचित्र, गुरुङ गीत सङ्गीत भनेको त अन्तत यो राष्ट्रको सम्पत्ति हो।
अब यो विषयमा तपाईँले समस्या उठाउनुभयो, अब यो विषय, यो समस्या समाधान कसले गर्ने? मेकरले गर्ने या त्यो समुदायले गर्ने या सरकारले गर्ने, अथवा त्यो खालको नीति आउनुपर्ने हो? कस समस्या भयो, समाधान चाहिँ किन भएन जस्तो लाग्छ यहाँलाई?
यसमा यसको चाहिँ समाधानको मेन कुरा भनेको चाहिँ अब सरकारी नीतिबाट पनि यसको चाहिँ मेन यसैबाट चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ।
ए
साधारणतया अब मैले अघि नै भनिसक्यो, गुरुङ चलचित्र, गुरुङ भाषाको गीत सङ्गीत भनेको त अन्तत यो राष्ट्रको बौद्धिक सम्पत्ति हो, होइन? यिनै विविधताले नै हाम्रो देश समृद्धि बनेको छ, यहाँको भाषा, कला, संस्कृतिले, होइन? तर अब यो यस्तो खालको चाहिँ यहाँको रिजनल रूपमा बन्ने चलचित्रलाई पनि जसरी अहिले हामी एउटा चलचित्र, गुरुङ चलचित्र निर्माण गर्नको लागि पनि जुन 5-6 करोडमा बन्ने फिल्म, 3-4 करोडमा बन्ने फिल्मकै क्याटेगोरीमा एउटै बास्केटमा राखिदिएपछि त कसरी चाहिँ हामीले प्रगति गर्न सक्छ त, होइन?
ए
एउटा नेपाली चलचित्र जुन त्यो अहिले मूलधारको 5-6 करोडको फिल्मको बनाउने शैली र त्यसको दर्ताको प्रोसेस पनि त्यही। अब हामी यहाँ 15-20 लाखमा आफ्नो संस्कार संस्कृति जोगाउँछु भनेर काम गरिराख्ने चलचित्रकर्मीहरू, यहाँको चाहिँ भाषाभाषीमा फिल्म बनाउने चलचित्र निर्माता निर्देशकहरू पनि त्यही दस्तुर तिरेर, त्यही प्रक्रियामा छिरेर अनि सेन्सर गर्दाखेरि पनि अब नेपाली चलचित्र चाहिँ सेन्सर नेपाली चलचित्र सेन्सर गर्नुभन्दा गुरुङ चलचित्र अथवा भाषाभाषीको चलचित्र गर्ने सेन्सरको शुल्क महँगो छ।
ए
अनि कसरी चाहिँ यो राष्ट्रले चाहिँ अब चाहिँ के भन्छ अरे यहाँको चाहिँ चलचित्रकर्मीहरूले चाहिँ प्रगति गर्न सक्छ र समुदायले त
भनेको स्तर, नेपाली सिनेमाको स्तर हेरेर त्यसको चाहिँ करको कुराहरू हुनसक्छ, दर्ता प्रक्रियाका कुराहरू हुनसक्छ, त्यो प्रक्रिया चाहिँ नीतिगत रूपमा नै
नीतिगत रूपमा हुन त अब अहिले चलचित्र चाहिँ विधेयक चाहिँ प्रतिनिधि सभाबाट फेरि त्यहाँ चाहिँ प्रस्तुत भएको चाहिँ छ।
विधेयक सभामा गएको छ। हजुर।
अब त्यसमा अब के कति सम्बोधन हुन्छ यो रिजनल फिल्म बनाउने साथीहरूलाई, होइन? तर के चाहिँ हो भन्दाखेरि त्यो सरकारी नीतिबाट नै त्यो चलचित्र यहाँको स्थानीय चलचित्रहरूलाई चाहिँ हेर्ने नीति अलिक राम्रो आइदियो भने त अन्तत यहाँको अहिले त पछिल्लो समयमा नेपाली चलचित्रमा चाहिँ सबै कथा वस्तुहरू खोज्नलाई त यसै गाउँघरतिर आएको छ नि, यहीँकै समुदायहरू यहाँ चाहिँ अहिले नेपाली चलचित्र कर्मीहरूमा पनि के चेत आइसकेको छ भने नेपालमा विविधता छ, नेपालमा विभिन्न डाँडाकाँडामा विभिन्न समुदाय बस्छन्, ती समुदायको आफ्नै कथावस्तु छन्, हामीले तिनीहरूलाई चाहिँ पर्दामा उतार्नुपर्छ भन्ने एउटा मनोविज्ञान निर्माण भइसकेर कतिपय चलचित्रहरू हाम्रै पोखरा आसपासमा विभिन्न कुनामा अहिले गइरहेको अवस्थामा यहीँकै फिल्म मेकरहरूले चाहिँ बनाएको भाषाभाषीको फिल्महरूमा राज्यले हेर्ने दृष्टिकोण अलिक फरक हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त। तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ मैले, प्रश्न गर्न चाहेँ, जस्तै भारतीय सिनेमा साउथ मुभीको हेर्दाखेरि त्यो एउटा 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 प्रान्तको कथाहरू छन् र त्यसले चाहिँ अहिले बलिउड मात्रै होइन, विश्व बजार नै अहिले राम्रै खालको एउटा खालको व्यापार गरिरहेको छ। नेपालबाट पनि थुप्रै थुप्रै आम्दानीहरू अथवा थुप्रै पैसाहरू बाहिर जाने गरेको छ, भारतमा जाने गरेको छ। खास गरेर उनीहरूले एउटा आफ्नो कथा, आफ्नो विषयवस्तु, आफ्नो संस्कारलाई सिनेमा मार्फत प्रस्तुत गरिरहँदाखेरि नेपालमा चाहिँ हाम्रै लगानीमा हाम्रै गुरुङ भाषा भाषीका सिनेमालाई चाहिँ गुरुङ संस्कारका विषयहरूलाई चाहिँ एउटा बिग मुभीको रूपमा हामी प्रस्तुत गर्न सक्दैनौँ, कस्तो लाग्छ यहाँलाई?
अब हामीले गर्नुपर्ने अबको यहाँको रिजनल फिल्म मेकर अथवा गुरुङ फिल्म मेकरहरूले गर्नुपर्ने कार्य नै त्यो नै हो, होइन? त्यसले गर्दाखेरि हुन त अहिले पछिल्लो समयमा पोखरैबाट चाहिँ अब हाम्रै पृष्ठभूमिबाट गुरुङ चलचित्र, गुरुङ संस्कार संस्कृतिमा काम गर्ने मेकरहरूले यो क्रम चाहिँ प्रारम्भ चाहिँ गरिसकेको छ, स्तर सीमितमा छ।
तर सीमितमा छ।
जस्तै अब नामै लिनु पर्दाखेरि चाहिँ अब हाम्रै चाहिँ यो गुरुङ फिल्म एसोसिएसन नेपालका संस्थापक अध्यक्ष माओत्से गुरुङले चाहिँ दयरानीबाट त्यो अभ्यास गर्नुभयो।
पूर्व अध्यक्ष।
अहिले त्यसको चाहिँ केही राम्रै प्रतिक्रिया आएर आर्थिक रूपमा बक्स अफिसमा पनि राम्रै चाहिँ गरेको हुनाले फेरि उहाँले चाहिँ त्यही क्रमलाई दोहोऱ्याउँदै पेन्सन पट्ट भदौ 26 गतेबाट फेरि प्रदर्शन हुँदैछ। उहाँले त्यो काम पनि यहीँको गुरुङ फिल्म बनाइराख्ने भयो, अब यहाँ बनाउनुभन्दा अलिकति लार्ज स्केलमा काम गरौँ भनेर काम गरिराख्नु भएको छ। जस्तै अभियान फिल्म प्रोडक्सनको ब्यानरमा 7वटा गुरुङ चलचित्र निर्माण गरिसकेपछि अभियान फिल्म प्रोडक्सनले चाहिँ होइन अब हामीले बनाएको जुन चलचित्रहरू यो हाम्रो समुदायलाई मात्रै होइन आम नेपाली दर्शकहरूलाई देखाऊँ, विश्वभर देखाऊँ भनेर उहाँले फेरि बुगी फुल वेदबहादुर गुरुङले चाहिँ बुगी फुल भन्ने फिल्म निर्माण गर्दैछ।
आम नेपालीलाई। ए त्यो पनि गुरुङ कल्चरमै आधारित छ।
त्यो प्रक्रिया त अगाडि बढिसकेको छ, तर त्यो अलि अगाडि जानुपर्ने अलि ढिलो भइरहेको छ।
ए ए
हामीले अझै अलि अगाडि नै 10-15 दसैँ वर्ष चाहिँ त्यो अनुभव चाहिँ काम सिक्न लाग्यो भने अब त 15 वर्षबाट त हामी त हुन्थ्यो।
एउटा लेयर चाहिँ अहिलेसम्म तयार हुन्थ्यो भन्ने हो।
अब नेपाली चाहिँ चलचित्र क्षेत्रमा गुरुङ चलचित्रको एउटा स्वाद हामीले पहिल्यै दिइसक्नु पर्ने थियो, तर यो क्रम बिस्तारै हुँदैछ, ढिलो भएको छ, राम्रो भएको छ।
भनेको ढिलो भएको छ तर राम्रो काम भएको छ।
अहिले हामीले चाहिँ जस्तै मेरै गाउँ ताङतिङमा अस्ति पेन्सन पट्ट चाहिँ छायाङ्कन गर्यो, त्यो भनेको अन्तत यहीँको चाहिँ गुरुङ चाहिँ चलचित्र निर्माण गर्ने साथीहरूले बनाएको फिल्म हो।
ए हो।
तर अब हेर्ने दृष्टिकोणहरू फरक भएको छ, प्रविधि प्रस्तुतिमा
अरू मेकरहरू कतिको बढिरहेका छन् यो अलिकति ठुलै स्केलमा सिनेमा बनाउनुपर्छ भन्ने खालको मेकरहरूको?
ठुलो स्केलमा अहिले जब दयरानीको सफलता पछाडि जब अहिले यो दुईवटा चलचित्र, एउटा चाहिँ सुटिङ भएर पनि प्रदर्शनको क्रममा, अर्को सुटिङको जाने क्रममा, अब सम्भवतः असोजको पहिलो हप्ताबाट चाहिँ अब वेदबहादुर अभियान फिल्म्सको बुगी फुल पनि फ्लोरमा जाँदैछ।
ए
त्यो भनेको त अन्तत यहीँ पोखराबाट बन्ने फिल्म अथवा गुरुङ चलचित्रकर्मीहरूकै मर्म, भावना र कथावस्तुको फिल्म हो होइन। यो फिल्म त अन्तत मैले अघि नै भनिसक्यो, यहाँ चाहिँ यसरी विभिन्न समुदायले बनाएको फिल्म नै वास्तवमा यस्तै यस्तै विभिन्न क्षेत्रबाट बनेर आएको फिल्महरूले नै नेपाली चलचित्रको समृद्धि हुने हो नि त होइन। त्यसले गर्दाखेरि अहिले त्यो हिसाबमा चाहिँ राम्रो छ, तर अधिकांश साथीहरू चाहिँ फिल्म बनाउने, आफ्नो आफन्तलाई देखाउने च्यारिटी बेसमा हो। हाम्रो फिल्म त कहाँ चल्छ र, हामीले त बनाएको फिल्म त कसले बुझ्छ र, गुरुङ भाषाको त कसले बुझ्छ भन्ने मनोविज्ञानबाट पनि केही साथीहरू त्यस्तो मनोविज्ञान पनि लिइरहेको छ। तर म के भन्न चाहन्छु भने फिल्ममा कुनै भाषा हुँदैन। तपाईँले राम्रो फिल्म बनाउनुहोस्, फिल्मको आफ्नै दृश्य भाषा हुन्छ। दृश्य भाषा स्ट्रङ भयो भने त्यो अब त्यो कतिपय फिल्महरू तपाईँ हामीले बोलेको त भाषै नबुझेको फिल्महरू पनि त्यसको ल्याङ्ग्वेजले, भिजुअल ल्याङ्ग्वेजले बुझिरहेका हुन्छौँ। त्यसरी त मेरो साथीहरूले मैले चिया गफहरूमा पनि त्यही भनिरहेको हुन्छ। अब हामीले मेन स्ट्रिममा अथवा भनौँ न यहाँ नेपालको चाहिँ 200वटा हलमा, सुविधा सम्पन्न हलमा हाम्रो मान्छेलाई चाहिँ त्यो भेडा बाख्रा जसरी हलमा कोचारेर त्यो गर्मीमा त्यसरी फिल्म नदेखाऊँ, राम्रो सुविधा सम्पन्न हल बनिसकेको छ। हामीले बनाउने फिल्म पनि चले पनि नचले पनि ती सुरुवात गरौँ भन्ने अभ्यास अन्तर्गत चाहिँ म जिफानको अध्यक्ष हुँदाखेरि पनि हाम्रो केही प्रयास भएको थियो।
सुरुवात गरौँ, हुँदै जाला भन्ने हो। हो हो।
त्यसले पनि हामीलाई धेरै पाठ सिकायो। त्यसले हामीलाई के सिकायो भन्दाखेरि ए हामीले घरिघरि चाहिँ हलवालाले हामीलाई चाहिँ हलै दिएन, ट्यामै दिएन भन्नेबाट हामी अलिकति टाढा हट्यौँ। ओहो, हामीले त राम्रो फिल्म बनायो भने त खोजी खोजी चाहिँ उहाँहरूले चाहिँ समय चाहिँ राखिदिँदो रहेछ, गुरुङ फिल्म चाहिँ चलाइदिन्छु भनेर अब अहिलेको यहाँ चाहिँ सुविधा सम्पन्न हलहरूले पनि हामीलाई फोन गर्दो रहेछ भन्ने अभ्यास चाहिँ त्यो चाहिँ नियमित प्रदर्शनको अभ्यासले हामीलाई त्यो पाठ सिकायौँ।
दिँदो रहेछ, समय हुँदो रहेछ।
अर्थात् हामीले राम्रो चलचित्र बनायो भने यो त हलवाला त व्यावसायिक रहेछ, उसले त चाइनिजको राम्रो छ भने चाइनिज देखाइदिँदो रहेछ, साउथ इन्डियनको छ भने साउथ इन्डियनको देखाइदिँदो रहेछ। अब हामीले किन चाहिँ गुरुङ फिल्म
भनेको हामी आफैले जसले गुरुङ सिनेमाहरू बनाइरहनु भएको छ, हामी आफै पछाडि परिरहेको अवस्था हो अहिले। हामी आफ्नै कारणले आफै पछाडि परिरहेछौँ।
हामीले हाम्रो चाहिँ के भन्छ अरे, हाम्रो फिल्म चाहिँ हामीले अल नेपाल चलाउनुपर्छ, सारा दर्शकलाई देखाउनुपर्छ भन्ने त्यो मनस्थितिमै नै सोच्न सकेनौँ क्या।
ए
अब हामीले अब निर्माण गर्दाखेरि हामी साथीहरू अब हामी दिनरात चिया गफ हुन्छौँ, अब हामीले लार्ज स्केलमा काम गर्नुपर्छ। किन फिल्म बनाउने दुःख मेहनत प्रविधि एउटै हो, किन हाम्रो मान्छेलाई मात्र चाहिँ सीमित गर्ने? अब अलिकति फराकिलो भएर कथा वाचन शैलीमा राम्रो राम्रो चाहिँ अब स्क्रिप्ट डाक्टरहरूलाई देखाएर फिल्म प्राविधिकहरू लिएर फिल्म बनाउनुपर्छ भन्नेमा गुरुङ चलचित्र कर्मीहरू अधिकांशले त्यो सोचमा पुगिसकेको छ र अलिकति अब लार्ज स्केलमा काम गर्नुपर्छ भन्नेमा चाहिँ लागिरहेका छौँ, जसले गर्दाखेरि अन्ततः यो सबै नेपाली चलचित्र हुन् होइन। यसले चाहिँ मलाई पक्कै पनि यहाँ पोखराबाट विशेष गरी यहाँको गुरुङ चलचित्रकर्मीहरूले निर्माण गरेको फिल्महरूले एउटा चाहिँ नेपाली चलचित्रमा एउटा स्वाद, एउटा पन छिट्टै ल्याउँदैछ भन्ने चाहिँ म चाहिँ यो सिने क्लब कार्यक्रमबाट आम दर्शकलाई भन्न चाहन्छु।
आशा अपेक्षा गर्न सकिन्छ। तपाईँले रोदी पनि चलाइरहनु भएको छ, रोदी एउटा डिजिटल प्लेटफर्मलाई पनि तपाईँले अगाडि बढाइरहनु भएको छ, कस्तो छ यो त्यो चाहिँ, त्यो पक्ष चाहिँ?
म चाहिँ पहिला रोदी फ्लिक्स भन्न खोज्नुभयो होला तपाईँले, म त्यसको एउटा ओटिटी प्लेटफर्म हो, यसको एउटा रमाइलो कुरा भन्न चाहन्छु।
हजुर हजुर।
यो फेरि त्यही कुराले चाहिँ अघि त्यही कुराले फेरि यो पनि एउटा अवधारणा आएको के। अब फिल्म बनायो मैले, अब 62-63बाट फिल्महरू बनायो, फेरि घर दैलो गर्नु पनि, अनि त्यो भएर अब हलमा चलेर त कहिलेकाहीँ हलमा त फेरि अब 1-2 हप्ता चल्छ, त्यो पछाडि फेरि अरू हेर्ने दर्शकहरूले फेरि हेर्न नपाउँदाखेरि त अब के गर्ने त, अब युट्युबमा राख्यो भने त एकदम त्यसको रेभेन्यू त एकदमै थोरै मात्रै हुन्छ होइन, जसले गर्दा निर्माताको रिटर्न पनि एकदमै कम हुने। अनि मलाई के लाग्यो भने अहिले पछिल्लो समयमा जब यो कोभिड पछाडि चाहिँ ओटिटीको एकदमै विश्वभर नेटफ्लिक्सको चाहिँ एउटा चाहिँ एकदमै फ्यामिलियर भयो, एमाजोन यो अब पैसा तिरेर चाहिँ ओटिटी सब्सक्रिप्सन गरेर फिल्म हेर्ने जुन अवधारणा एकदम वात्तै विकास भयो होइन।
नेटफ्लिक्स, एमाजोन।
त्यसले गर्दाखेरि अब हाम्रो विशेष गरी पोखराबाट बन्ने फिल्महरू पनि ओटिटीमा राख्यो भने त अब विश्वभरको चाहिँ हाम्रो दर्शकहरूले हेर्ने थियो भन्ने हिसाबले चाहिँ खास गरी यो ओटिटी रोदी फ्लिक्स भन्ने सञ्चालन गरेको अब 3-4 महिना मात्र भयो। तर यसको अर्को उद्देश्य के हो भन्दाखेरि गुरुङ फिल्म हिजो 30 वर्ष अगाडि पनि एउटा गुरुङ फिल्मको क्यासेट हामीले 500 रुपियाँमा चाहिँ किन्थ्यौँ होइन। 500 रुपियाँमा किनेर त्यसलाई चाहिँ उहाँ अब युके हङकङ पुर्याउनु पर्दाखेरि त त्यसलाई फेरि डिएचएलमा पठाउँदाखेरि त फेरि अरू 700-800मा चाहिँ क्यासेट त्यहाँ हाम्रो दर्शक कहाँ पुगेर बल्ल हेर्थ्यो।
हो।
उसले पनि पुग्ने बित्तिकै हेर्ने थिएन, उसले पनि 1-2 महिना पछाडि 2-3 हप्ता पछाडि उसको अब होलिडेमा मात्रै हेर्थ्यो होइन। त्यसले गर्दाखेरि ग्याप भयो नि त, फिल्म रिलिज हुने बित्तिकै हेर्न नपाउने भयो। अहिले त त्यसले गर्दाखेरि ओटिटीमा आजको राखिदिएँ भने त आजको आजै एउटा फिल्मको मैले 300 रुपियाँ तिरेर चाहिँ फिल्म हेर्ने चाहिँ हामीले कर्म क्या भन्ने फिल्म पहिलोचोटि हामीले सार्वजनिक गरेको रोदी फ्लिक्समा।
हाल्नुभयो, राख्नुभयो।
अनि त्यो त अब 300 रुपियाँ तिर्ने बित्तिकै संसारभरको मान्छेले उति नै खेर हेर्ने चाहिँ कन्सेप्टमा यो काम गरेको। तर अलिक दुःखको कुरो पनि छ यहाँ फेरि, त्यो ओटिटी चाहिँ के रहेछ भने त अब यो रोदी फ्लिक्सको सिनेरियो मात्रै होइन कि नेपालमा अहिले 2-3 वटा अरू अन्य ओटिटीहरू पनि सार्वजनिक भइसकेको छ।
ए हजुर, हो, नेपाली।
अब हामीले गर्दाखेरि पनि सब्सक्रिप्सन पनि 500वटा सब्सक्रिप्सन अब चाहिँ पनि पुग्न गाह्रो भइरहेको छ। 500 सब्सक्रिप्सनले मात्रै होइन, त्यो भित्र छिरेर पे गरेर फिल्म हेर्नेको सङ्ख्या पनि झन्डै आजको दिनसम्म 20-30 वटा भन्दा बढी छैन।
ए
यो हिसाबमा अलिक दुःखद छ। तर हामीले चाहिँ यो आजको भोलि चाहिँ यो उद्देश्यले यो काम गरेको होइन, यो त प्र्याक्टिस गराउने, बिस्तारै गर्ने मान्छेलाई चाहिँ अब कतिपय त्यो एप्सै छैन, एप्स भएर पनि डाउनलोड गर्नु पनि जानेको छैन भनेर त्यो पनि एउटा अब त्यो निर्माताको रिटर्नको लागि चाहिँ त्यो अभ्यास गरिरहेको छ।
बिस्तारै बिस्तारै हुँदै जाला भन्ने हो।
अब हामी चाँडै एउटा मल्स्यो रामरानी लगायत 2-3 वटा फिल्महरू हामी क्रमशः चाहिँ फेरि ओटिटीमा रोदी फ्लिक्समा रिलिज गर्दैछौँ। यदि त्यो वातावरण राम्रो भइदियो भने हामी चाहिँ फेरि अघि मैले भने जस्तो फिल्म चाहिँ राम्रो राम्रो कथावस्तुमा हामीले नै आफूले नै अब लगानी गरेर फिल्म निर्माण गर्ने, हामीले आफ्नै ओरिजिनल कन्टेन्टहरू राख्ने कन्सेप्ट हो त्यो। अब यहाँ कतिपय
भोजीको लगानीमा नेपाली सिनेमा हामी कहिले हेर्न पाउँछौँ गुरुङ कल्चरमा आधारित? तपाईँले कहिले बनाउनुहुन्छ सिनेमा
अब अहिलेको यो साथीहरूको सिनेरियो हेर्दाखेरि त भरे भोलि नै काम गरिहालौँ जस्तो लागिरहेछ होइन। म चाहिँ अब ढिलोमा अहिले म अब सोच म अहिले म फेरि जस 84 पछाडि चाहिँ गर्ने मेरो प्लान छ, प्लानिङमा छ।
भनेको सोच छ या छैन? प्लानिङमा चाहिँ हुनुहुन्छ?
र अहिले जति पनि अब अहिले 2-3 वटा साथीहरू पोखराबाटै बन्ने अब फिल्महरू पनि म प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूसँग दिनरात मेरो आर्थिक रूपमा उहाँहरूसँग सेयर नभए पनि विचारहरू, आइडियाहरू अब यता हाम्रो बुकी फुलसँग, यता पेन्सन पट्टासँग म वैचारिक रूपमा म डे वानबाटै उहाँहरूसँग नै छु।
वैचारिक रूपमा आबद्ध हुनुहुन्छ।
अनि हामी छलफल गरेर नै उहाँहरू अलि अगाडि गइराख्नुपर्छ। मैले अप्रत्यक्ष रूपमा म पनि त्यहीँ छु र मैले पनि सिक्दैछु उहाँहरूसँग त्यो दिनदिनैको चिया गफमा हाम्रो प्लानिङहरू वैचारिक गफहरूमा भइरहेको हुनाले म पनि त्यो मेरो त्यहाँ अगाडि फ्रन्ट पेजमा नाम अथवा चाहिँ लगानी नभए पनि म चाहिँ उहाँहरूसँगै छु। त्यसले गर्दाखेरि यसले चाहिँ अब म फेरि अब मैले भने 84 पछाडि
बिस्तारै तपाईँको त्यो बाटोमा तपाईँ आउनुहुन्छ, तपाईँले जुन सुरुवात गरेको बाटो थियो,
आउँछु, गरेको म आउँछु। म हिजो 62 सालमा मैले चाहिँ फिल्म बनाउँदाखेरि त मैले त्यसै बनाएँ, लय लयमा ए फिल्म बनाएँ, डाइरेक्टर भने पोखरातिर चाहिँ होइन, यहाँको स्थानीय टेलिभिजन बिसी केबलमा फिल्मको नाम डाइरेक्टर भनेर आउँदाखेरि एक किसिमको चाहिँ गर्व, एक किसिमको आफूले आफूलाई चाहिँ महान ठान्थ्यो। अहिले चाहिँ बुझ्दै जाँदाखेरि त ओहो, हामीले त धेरै सिक्न बाँकी रहेछ, अझै राम्रो काम गर्नु पर्दो रहेछ। फिल्म भनेको त हाम्रो लागि मात्रै नहुँदो रहेछ, यो त सारा विश्वले हेर्ने चिज होइन। हामीले त बुझेर यहाँको समसामयिक समाज, यहाँको चाहिँ समसामयिक राजनीतिक विषय, आर्थिक विषय सबै बुझेर बनायो भने राम्रो हुँदो रहेछ भनेर म चाहिँ एकछिन ब्रेक लागेको हो। ब्रेक लाग्यो भनेर फेरि म अन्य काममा लागेको छैन। फेरि म प्रत्यक्ष अप्रत्यक्ष फेरि यही क्षेत्रसँगै आबद्ध कामहरूमा नै म चाहिँ काम गरिरहेको हुनाले चाहिँ मलाई लाग्छ 84 पछाडि चाहिँ
बिस्तारै बिस्तारै बिग स्केलको सिनेमा तपाईँको निर्देशनमा हामीले हेर्न पाउँछौँ, त्यति होइन त?
यस त्यो चाहिँ अब त्यो काम त गर्नै पर्ने हो नि, मेरो त त्यही आफ्नो पहिचानै त्यो हो होइन। त्यसले गर्दाखेरि म पनि 84 पछाडि
अब छोटोमा छोटोमा म जान्छु। गुरुङ फिल्म एसोसिएसन जिफान, जसले गुरुङ सिनेमाको सम्वर्धनका लागि, गुरुङ सिनेमाको प्रवर्धनका लागि जुन उद्देश्यसहित स्थापना गरिएको थियो, त्यो उद्देश्य अनुसारको काम गुरुङ सिनेमा, गुरुङ फिल्म एसोसिएसन जिफानले गरिरहेको छ, त्यस्तो भान हुन्छ तपाईँलाई?
होइन, जुन संस्था गुरुङ फिल्म एसोसिएसन नेपाल जुन उद्देश्यले खोलेको त्यो संस्था त्यो उद्देश्य बाहेक दायाँ बायाँ कहीँ गएको छैन। एकदम दिनरात चाहिँ त्यहाँ आउने नयाँ कार्य समितिहरू सबै चाहिँ त्यसैमै लागिरहेको छन् होइन। अहिले अझ अर्को एउटा कुरा थपौँ तपाईँलाई, गुरुङ फिल्म एसोसिएसन नेपालले कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा त्यो चाहिँ अफिस पनि व्यवस्थित नभएको हुनाले चाहिँ अब हामीले आफ्नै एउटा चाहिँ अब एउटा मल्टिपर्पज हल जस्तो एउटा अफिस बनायो भने राम्रो भनेर गुरुङ फिल्म एसोसिएसनले झन्डै आफ्नो जग्गा पनि किनिसकेर अब चाहिँ डिपिआरको क्रममा छ।
ए ए
गुरुङ फिल्म एसोसिएसनको आफ्नै भवन र जहाँ चलचित्रको गतिविधिहरू हुने, वर्कसपहरू हुने होइन, कार्यशालाहरू गर्ने, फिल्महरू प्रदर्शन गर्ने, एक्जिबिसन गर्ने, छलफल गर्ने, वैचारिक बहस गर्ने उद्देश्यले अब त्यो भवन पनि निर्माण हुँदैछ भने फेरि अघि भनेको चाहिँ हामीलाई चाहिँ मेन चलचित्र बनाउनको लागि चाहिँ कलाकार अगाडि दर्शकले देख्ने त कलाकार हो, कलाकारको मेन अभिनय नै राम्रो हुनुपर्छ भनेर अब यही के भन्छ अरे महिनाको 16 गतेबाट 22 गतेबाट गुरुङ फिल्म एसोसिएसन नेपालको आयोजना र चलचित्र विकास बोर्डको सहकार्यमा चाहिँ हंसध्वनि चाहिँ नाटकघरमा अनि अनुप बरालको नयाँ चाहिँ नाटकघरमा एक हप्ता चाहिँ मास्टर एक्टिङ क्लास पनि गुरुङ फिल्म एसोसिएसनले गर्दैछ।
कलाकार अनुप बरालज्यूको नयाँ। ए
तसर्थ गुरुङ फिल्म एसोसिएसन जुन संस्थाको चाहिँ स्थापना भएको त्यो आफ्नो संस्थाको चाहिँ उद्देश्य अनुसार चाहिँ निरन्तर अगाडि बढिरहेको छ, जसले गर्दाखेरि अब कहिले
भनेपछि अब हामीले गुरुङ फिल्म एसोसिएसन मार्फत, जिफान मार्फत जति पनि कलाकारले त्यहाँ अब क्षमता अभिवृद्धि जस्तो तालिम लिइरहनु भएको छ, अब हामीले पोखराबाट पनि राम्रा राम्रा कलाकारहरू पोखराले पनि प्राप्त गर्नेछ।
गर्नेछ आवश्यक पनि। र गत वर्ष मात्रै फेरि
काठमाडौँलाई केन्द्रित बनाउनु पर्ने आवश्यक नहुन पनि सक्छ।
त्यो त हुनै परेन नै होइन, काठमाडौँ केन्द्रित हुनै परेन। पोखरामा मैले अघि नै भनिसकेँ, पोखरा त वास्तवमा नेपालमा धेरै यदि कुनै नेपाली चलचित्रले चाहिँ उपत्यका बाहिरबाट राम्रो बक्स अफिस कलेक्सन गर्छ भने त्यो त पोखरा हो होइन। त्यसले गर्दाखेरि आर्थिक रूपमा पनि यहाँको बक्स अफिस पनि राम्रो हुने सहर, यहाँको ताल तलैया यो नेचुरल प्राकृतिक स्टुडियो जस्तो पनि हुने र यहाँ कलाकारिता, साहित्य, गीत सङ्गीत होइन, यो पर्यटन, यो सबैको हिसाबले पनि यो ठाउँ एकदमै उपयुक्त छ। अब निकट भविष्यमा नै मलाई लाग्छ जसरी हंसध्वनि जस्तो यस्तो चाहिँ लार्ज स्केलमा त्यहाँ चाहिँ अब अभिनय सिकाउने होइन, theatre, book house, coffee shop, फिल्मी कर्मीहरूको भेटघाट हुने, नाटककर्मीहरूको भेटघाट, वैचारिक गहफ हुने भन्ने खालको अवधारणा अनुसार जुन त्यो भवन निर्माण भएको छ।
थिएटर।
त्यसै गरी पोखरामा पोखरा गन्धर्व नाटकघरले गर्दाखेरि त्यहाँ अब महिनैपछि चाहिँ अब नाटकहरू मञ्चन, कलाकारिता, कलाकारको गन्थन मन्थन, यहाँ कविता गोष्ठी, यी यावत चिजहरूले गर्दाखेरि यो एउटा चाहिँ पर्यटकीय सहर मात्रै होइन, यो एउटा सांस्कृतिक सहर, एउटा चाहिँ एउटा चलचित्रको चाहिँ नगरी बन्नुपर्ने उपयुक्त ठाउँ, यो सबै हिसाबले यो पोखरा हो, जसले गर्दाखेरि चाहिँ अब छिटै नै त्यो सिफ्ट हुनलाई
समग्रमा भन्दाखेरि चलचित्र क्षेत्रलाई माथि उठाउनको लागि पोखरा अगाडि बढ्दैछ।
पोखरा अगाडि बढ्दैछ। र त्यति मात्रै होइन, यहाँको चलचित्रकर्मी मात्रै होइन, पोखराकोमा चाहिँ फेरि जसरी नेपाल चलचित्र पत्रकार सङ्घ जसरी केन्द्र छ, पोखरामा भएको चलचित्र पत्रकारहरू पनि त्यति नै सक्रिय भएर उहाँहरू दिनदिनै चलचित्रको गतिविधि, यहाँ चाहिँ प्रदर्शन हुने चलचित्रको चाहिँ रिपोर्टिङ गर्ने, चलचित्रसँग सम्बन्धित समीक्षा कसरी गर्ने भन्ने विषयमा गोष्ठीले गर्दाखेरि पनि यो चलचित्र पत्रकारहरू, चलचित्रकर्मीहरू अलिक जागरुक भएको हुनाले चाहिँ पोखरा निकट भविष्यमा नै चलचित्र नगरी बन्नेमा म चाहिँ ढुक्क छु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। Thank you.
मौका दिनुभयो सिने क्लब कार्यक्रम र समग्रमा होल यो पब्लिक 4K टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् हजुर, यहाँ हुनुहुन्थ्यो भोजबहादुर गुरुङ, गुरुङ सिनेमाका निर्देशक, गुरुङ फिल्म एसोसिएसन जिफानका पूर्व अध्यक्ष समेत। हामीले समग्रमा गुरुङ सिनेमाको वस्तुस्थितिका बारेमा जानकारी दिने प्रयास गऱ्यौँ। खास गरेर सिनेमा पहिला 2052 सालपछि जसरी बन्थ्यो त्यसरी अहिले पनि जुर्मुराइरहेको अवस्था छ। अब अलिकति प्राविधिक हिसाबले पनि गुरुङ सिनेमा चाहिँ राम्रै बन्दैछ भन्ने खालका धारणाहरू पनि रहे। आजको लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।